गाडीहरू सबै वेटिङमा बसिरहन्, सिग्नल अझै खुलेको छैन। म त यता छिरेँ क्यारे यो बाटोबाट। अब ल हेर्नुहोस् साथीहरू, म पार्किङ कस्तो भने म पार्किङबाट छिरेर सिग्नल कटेर म अहिले चाहिँ पार्कमा आइसकेको छु। ल हेर्नुहोस् पार्कको दृश्य कस्तो मजाको, कस्तो शीतल हावा चलिरहेको त। Wow, so beautiful, कस्तो दामी कि। ल ल हेर्नुहोस् डाङ्ग्रे, डाङ्ग्रे पनि उडिरहेको त यहाँ। परेवा डाङ्ग्रे सबै छन्। ढुकुर ढुकुर पनि रहेछ त हौ। ल हेर्नुहोस् डाङ्ग्रेलाई, बोलाइरह। हेलो, कौवा पनि रहेछ त। काका कौवा रानी पौवा। म चाहिँ ल हेर्नुहोस्, औ त्यहाँ जाने हो, ऊ त्यहाँ बस स्टप रहेछ त्यहाँ। अब बस रोक्ने भनेको त्यहाँ हो, अरू ठाउँमा त रोक्दैन। यी गाडीहरू आइरह गइरह, रोक्दैन यतातिर। अब ऊ त्यहाँ बस स्टप देखिरह है, देख्नुभयो हजुरहरूले? ती देख्नुभयो? यहीँ गएर जाने हो म, यहीँ जाने हो म। कस्तो भने एयरपोर्टको छेउछेउमा हिँडिरहेको। ल हेर्नुहोस् एयरपोर्ट। आज चाहिँ दिन यतै बित्ने भयो। गाडी त रोक्यो, गाडी त रोक्यो। म चाहिँ एकछिन कुर्नुपर्छ जे भयो नि। ल साथी भाइ दाजु बहिनी दिदी बहिनी सबैजना दुबई आउँदाखेरि तपाईँहरू एयरपोर्टबाट झरेपछि ट्याक्क कसैले सोधे नि भयो, तर जे भयो नि दुबईमा आउँदाखेरि बस कार्ड नभइकन हुँदैन क्या। हाम्रो चाहिँ एउटा बस कार्ड पाइन्छ, त्यो बस कार्ड हुनु पर्यो दुबईमा आउँदाखेरि। बस कार्ड नभइकन फेरि त्यो बसमा चढ्यो भने त्यतिकै फाइन हान्छ। रोकछेक त कसैले पनि गर्दैन त्यो बसमा चढ्नलाई, तर के हो भने तर चेकिङ कहिले कसो चेकिङ पऱ्यो भने फेरि आफूलाई झ्याउ हुन्छ त, फाइन हानिदिन्छ त। फेरि धेरै दुनियाँभरिको किसिमको कुरा इन्क्वायरी यताउता धेरै हुन्छ त। त्यही भएर तपाईँहरू आउँदाखेरि कहाँ त्यो ट्याक्सीहरू यताउता गर्दाखेरि धेरै महँगो पर्छ। तपाईँहरू चाहिँ बसमा चढ्यो भने सस्तो पर्छ है। ल हेर्नुहोस्, यी आइपुगिसकेँ म। अब म यहीँ एकछिन वेट गर्छु। यी आइसक्यो। बाहिर त धेरै गर्मी छ, भित्र गयो भने एसी हुन्छ। यी म वेट गर्छु है, यहाँ चाहिँ वेट गर्छु। ढ्याम्म लगाएर म यसो एकछिन वेट गर्छु यहाँ।
बल्ल आनन्द आयो त। ए त्यो काठ देखाएर नि, त्यस्तो काठ चाहिन्छ क्या, नोल काठ चाहिन्छ क्या। आहा नि ल हेर्नुहोस्, कोही पनि छैन है, म एक्लै हो। त्यहाँ चाहिँ मैले हेर्नुपर्छ है एकछिन, त्यहाँ चाहिँ हेर्नुपर्छ मैले कहाँ कहाँको बस आउँछ, कति मिनटमा आउँछ, कहाँ कहाँ जाने रहेछ त्यो बस चाहिँ हेर्नुपर्छ है, कहाँ कहाँ पुग्दो रहेछ बस है। यहीँ देखाउँछु है, ल हेर्नुहोस् यहाँदेखि करण प्लाजा होटल रे, रिफ मल 2, सलाउद्दिन मेट्रो स्टेसन रे, डेरा फिस राउन्ड भयो, ए अलनादा, बुर्जनार इन्टरनेसनल 2। ए म त पुग्ने रहेछु त, गोल्ड सप पनि जाँदो रहेछ है। म त यहाँ जाने हो क्या, यहाँ म यहाँ दुईवटामा न सलाउद्दिन मेट्रो स्टेसन गए नि हुन्छ। म डेरामा बस्छु, डेरा दुबई, अनि डेरा फिस राउन्डबाट गए नै हुन्छ। ल 90 मिनटमा आउँछ है। डेरा फिस राउन्डबाट जानु परेन, म सलाउद्दिन गएपछि मलाई आनन्द। सलाउद्दिन मेट्रो स्टेसन 18 मिनट्सले। यहाँ हेर्नुहोस् बस स्टप 2, दुई नम्बरको गाडी आउनु पर्यो है। 2 नम्बर लेखेको गाडी आएपछि यस्तोमा हेर्ने कि, यस्तोमा चेक गर्ने हो। यस्तोमा चेक गरेपछि आनन्द पुग्नुहुन्छ ढुक्क तरिकाले। त्यो त्यसैको लागि होइन, नजानेको मान्छेलाई हेर्ने हो। तर त्यही पनि म गइरहेको छु, तर तपाईँहरूको एउटा नयाँ आउँदाखेरि यसो यसरी गर्ने हो भनेर एउटा इन्फर्मेसन मात्रै दिएको हजुरहरूलाई। अब कतिखेरसम्म कुर्ने हो, एकछिन कुर्छु म। 2 नम्बर आउँछ त। बाहिर धेरै गर्मी भयो, भित्रै बस्नु पर्यो एकछिन। एकछिन बसौँ न यहीँ, शीतलो छ त यहाँ। तर यसमा फेरि रात बिताउन पाइन्न है, सुरुमा आउँदा नि यसमा रात बिताउन पाइन्न फेरि। कस्तो भने यसमा केही समयको लागि मात्रै बस्न पाइन्छ, फेरि रात बितायो भने त फेरि त्यो पनि फाइन छ। यहाँ त दुबईमा त जता पाए त्यतै होइन, आफ्नो उसले गर्न पाइन्न, फाइन हान्छ त फेरि। तर जे भए नि रुल्स त रुल्स हुन्छ, त्यो सबैजनालाई थाहा। प्लेन गइरहेको उडिरहेको त आउँछ हो, आउँछ, सबैको दिन आउँछ। ल हेर्नुहोस्, यही छ। बाहिर एकदम लास्टै गर्मी छ। गर्मी भन्नाले सुरुमा आउँदाखेरि जस्तो गर्मी थियो त्यस्तो त छैन, अहिले अलिकति कम भयो। अब यहाँ अबुधाबीमा पनि हिन्दूको मन्दिर बनाएछन् ठुलो, त्यस कारणले गर्दाखेरि हल्का चिसो भइरह। अब किनभने अब हो त नि एउटा कुरो, हिन्दूको मन्दिर भएपछि त शीतलै हुन्छ के, आफ्नै ठाउँ गाउँ जस्तो। बिस्तारै अब यहाँ पनि पहिलाभन्दा म यत्रो टाइमसम्म बसेँ दुबईमा, तर त्यहाँभन्दा हैन धेरै फरक पाएको छु म। ल हजुरहरूलाई इच्छा छ भने दुबई भिजिट गर्न सक्नुहुन्छ, त्यस्तो खास केही छैन, केही छैन। त्यसको लागि अब तपाईहरुलाई आउन मन छ भने, दुबई आउन मन छ भने तपाईहरुले म तल नम्बर राखिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अगरमा कोही इच्छुक छ भने दुबई आउन या भिजिट गर्न कोही इच्छुक छ भने आउनुहोस्। छ धेरै कुराहरू छ यहाँ पनि। ल अहिलेको लागि म यहीँ स्थगित गर्न चाहन्छु। अब फेरि नेक्स्ट टाइम म आउँछु, तपाईँको माया र सपोर्ट पाएँ भने। ल हस् त, धन्यवाद सबैजनालाई हेरिदिनु होला मेरो भिडियो। नमस्कार, जय नेपाल।